नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष यज्ञबहादुर ओली। उहाँसँग आज हामी अहिले संसदमा मुख्य गरी कुलिङ अफ पिरियडको विषयमा चलिराखेको बहस र त्यसको साथसाथमा सङ्घीय निजामती सेवा विधेयकको विषयमा जसरी बहस चलिराखेको छ, यसमा कर्मचारी युनियनहरू र कर्मचारीहरूले कसरी हेरिराख्नु भएको छ अहिले चलिराखेको बहस र त्यसको साथसाथमा प्रशासनिक सङ्घीयताको कार्यान्वयनको लागि निकै महत्त्वपूर्ण भनेर मानिएको यो विधेयक अथवा यो ऐन बन्दै गर्दाखेरि चाहिँ के कस्ता विषयहरू छुटिराखेको छ र के कुराहरू समावेश गर्नुपर्नेछ, यी विषयमा पनि आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले अब सङ्घीय निजामती सेवा विधेयकमा चाहिँ सबैभन्दा बहसको त्यो चासोको विषय कुलिङ अफ पिरियड भइराखेको छ। यसलाई चाहिँ यो प्रशासनिक सङ्घीयताको कार्यान्वयनको लागि निकै महत्त्वपूर्ण एउटा विधेयकको रूपमा, ऐनको रूपमा पनि ऐन बन्दै गर्दाखेरि त्यसलाई हेरिएको रहेको अवस्थामा चाहिँ यहाँ यो विधेयकको विषयमा अहिले के के कुरा छुटिराखेको छ जस्तो लाग्छ? बहसमा चाहिँ यो कुलिङ अफ पिरियड मात्रै आइराख्दाखेरि चाहिँ अन्य छुटेको कुरा त्यहाँबाट सुरुवात गरौँ न।
मैले यहाँले चाहिँ सुरुमै क्वेसन सोध्दै गर्दाखेरि मलाई चाहिँ ठ्याक्कै सुरु कुरो आइहाल्छ यहाँ। यो सङ्घीय निजामती सेवा ऐनमा प्रशासनिक सङ्घीयताको मूल कानुन हो। यो प्रशासनिक सङ्घीयताको एउटा मूल कानुन हो। यो मूल कानुन चाहिँ एउटा यो सङ्घीय निजामती सेवा ऐन भनेको हजुरको यो सबै कानुनहरूको छाता कानुन पनि हो। यो कानुन आउँदै गर्दा धेरै विषयहरूमा छलफल हुनुपर्थ्यो, तर ट्विस्ट भइदियो यहाँ। कुलिङ पिरियडले गर्दाखेरि समग्र स्थानीय प्रदेश र सङ्घमा रहेका साथीहरूका विषयहरू छुट्न गए, सबै विषयहरू ओझेल परे यो कुलिङ पिरियडले गर्दाखेरि।
अहिले
कुलिङ मलाई चाहिँ अब सरसर्ती हेर्दै गर्दा समायोजन ऐन 2075 अनुसार स्थानीय र प्रदेशमा समायोजन भएका साथीहरूलाई, सङ्घमा रहेका साथीहरूलाई उहाँहरूका धेरै विषयहरू छुटेका छन्।
के के विषय छुट्या छ जस्तो लाग्छ यहाँलाई?
जस्तो स्थानीय र प्रदेशमा गएका साथीहरूलाई निजामती सेवाको परिभाषाभित्र राखेको छैन। मेन विषय मसँगै नियुक्ति भएको कुनै कर्मचारी स्थानीय तहमा जानुभयो, उहाँलाई चाहिँ निजामतीको परिभाषाभित्र राखेको छैन। यो त छाता कानुन हो नि त। यो सङ्घीय निजामती सेवा ऐन होइन, यो सङ्घीय निजामती सेवा ऐन हो। सबै सङ्घमा प्रदेश र स्थानीयमा रहेका कर्मचारी साथीहरूलाई उहाँहरूलाई भावनाले जोड्नु पर्यो, उहाँहरूलाई चाहिँ कानुनले जोड्नु पर्यो। कतिपय अवस्थामा चाहिँ प्रदेश र स्थानीय तहले कानुन ल्याइसके, उहाँहरू त्यो कानुनअनुसार बडा भइसक्नुभयो, सङ्घीय निजामती सेवा ऐन छैन। अनि रिटायर भएर आउँदै गर्दा यो सङ्घमा छैन, यो कानुनै छैन भन्नुहुन्छ। ती विषयहरूमा छलफल हुनुपर्थ्यो, ती विषयहरूमा छलफल भएको छैन। छलफल कहाँ भयो भन्दाखेरि कुलिङ पिरियडको विषयमा। कुलिङ पिरियड यसरी छिर्दियो कि यो कुलिङ पिरियड यो सङ्घीय निजामती सेवा ऐनमा आउनु पर्थ्यो पर्दैन थियो, यो बहस होला।
अहिले त्यो विषयमा एकछिनपछि आउँला। यहाँले जस्तो कर्मचारीको परिभाषाकै सम्बन्धमा र अहिले स्थानीय तह र प्रदेशमा काम गरिराखेका कर्मचारीहरूलाई चाहिँ त्यो निजामतीबाट अलग गर्न प्रयास भइराखेको भन्नु, त्यो कसरी कहाँनिर त्यस्तो यहाँहरूलाई लागिराखेको हो अथवा?
यो चाहिँ मैले अघि भने नि हजुरलाई, सङ्घमा हामी सँगै थियौँ, हामी चाहिँ सङ्घमा सबै सँगै थियौँ। यो प्रशासनिक सङ्घीयता, यो सङ्घीयता कानुनसँग प्रशासनिक सङ्घीयतामा सबै कर्मचारीहरू सबै प्रदेश र स्थानीयमा जानुपर्ने भयो। जाँदै गर्दा समायोजन ऐन 2075मा त्यो एउटा व्यवस्था कस्तो गरियो भन्दाखेरि कर्मचारीहरूले चाहिँ रोजेर, सिनियर कर्मचारीले चाहिँ रोजे अनुसार कर्मचारी स्थानीय र प्रदेशमा जाने भन्ने भयो। हजुरको मलाई अलि जुनियर निजामती सेवामा भर्खर प्रवेश गरेका नवप्रवेशी साथीहरूलाई चाहिँ जबरजस्ती स्थानीय र प्रदेशमा राखियो। उहाँहरू निजामती कर्मचारी भयो भनेर जुन गर्वले चाहिँ उहाँ आउनु भएको थियो, उहाँहरू चाहिँ स्थानीयमा जानुभयो। स्थानीयमा जाँदै गर्दा उहाँहरूलाई अहिले फेरि अहिले चाहिँ 8-9 वर्षपछि चाहिँ सङ्घीय निजामती सेवा ऐन बन्दै गर्दा उहाँहरूलाई निजामतीको परिभाषाभित्र राखेन। उहाँहरूले कुन मनोबलले काम गर्नुहुन्छ त्यति मात्रै होइन। मैले चाहिँ अहिले चाहिँ यहाँ के भन्न चाहेँ भन्दाखेरि स्थानीयमा समायोजन भएका कतिपय साथीहरू आफूभन्दा जुनियर कर्मचारीले शासित हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहमा जानुहुन्छ, अहिलेको 39 ब्याटको साथीहरू जाँदै हुनुहुन्छ अहिले प्रमुख प्रशासकीय अधिकृत भएर, उहाँलाई चाहिँ 32 ब्याटको अफिसरहरू त्यहीँ समायोजन हुनुभएको छ, उहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन पाउनुहुन्न। तर 39 ब्याटको चाहिँ कर्मचारी गएर चाहिँ त्यहाँ गएर चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएर चाहिँ अब चाहिँ रुल गर्दै हुनुहुन्छ त्यहाँ। त्यस्तो बेलामा त्यो 32 ब्याटको साथीहरू चाहिँ एकपटकलाई समायोजन संशोधन हुने गरी व्यवस्था हुनुपर्थ्यो कि पर्दैन थियो ऐनमा? जबरजस्ती पठाएका साथीहरूलाई एकपटक चाहिँ कुनै न कुनै रूपमा चाहिँ सङ्घमा आउने व्यवस्था हुनुपर्छ, त्यो कुरा चाहिँ यहाँ छुटाएको छ।
मनोवैज्ञानिक रूपमा यसले एउटा त्यो समस्या पार्यो।
मनोवैज्ञानिक रूपमा चाहिँ ती कर्म उहाँको साथीहरू
अब यो कुलिङ पिरियडको विषयमा यसमा चाहिँ कर्मचारीहरू तपाईँहरूले युनियनको तर्फबाट एउटा सङ्गठनको तर्फबाट हेर्दै गर्दाखेरि चाहिँ अहिले अब संसदमा यो संसदको मजाक उडाइयो, संसदीय जुन संसद सर्वोच्च हुन्छ, विधि निर्माणको थलो भन्ने कुरा त्यसलाई नै कतै न कतै रूपमा त्यो मान्यताको प्रतिकूल हुने तरिकाले चाहिँ गतिविधि अगाडि बढिराखेको भन्ने कुरा आइराखेको छ। अहिले पनि त्यो अनुसन्धानको लागि समिति बन्यो, तर समितिभित्रै फेरि राजनैतिक र प्रशासनिक दबावले त्यसले पनि निष्कर्ष निकाल्न सकेन अथवा निकाल्दै गर्दाखेरि त्यो अलिक कमजोर खालको प्रतिवेदन आउने भन्ने खालको कुरा आइराखेका कारणले गर्दा कसरी हेरिराख्नु भएको छ, यो के हो यो?
मैले अहिले चाहिँ हजुरको स्टुडियोमा आउँदै गर्दा पनि म न्युज सुनिरहेको थिएँ। यो संसदीय समिति बन्यो यो कुलिङ पिरियडको विषयमा। संसदीय समितिमा चाहिँ मत विभाजन भयो, उहाँहरूको मत विभाजन भयो र अझ के कुरा आइरहेको छ भन्दा कर्मचारीले चाहिँ यो प्रतिवेदनमा साइन गर्न नमानिसकेपछि चाहिँ यो प्रतिवेदन आउट भएन भन्ने कुरा यति लाज मर्दो कुरा हुन्छ। हामी संसदीय सर्वोच्चता कुरा गर्छौँ, माननीयजीहरूले कुन कर्मचारीले साइन गर्न मानेन, उहाँहरूलाई चाहिँ कानुन मलाई चाहिँ अधिकारको दुरुपयोग, अख्तियारको दुरुपयोग गर्यो भनेर उहाँलाई उहाँको नाम किटानी गरेर उहाँले संसदीय के अरे समितिले चाहिँ उहाँको नाम सार्वजनिक गर्नुपर्छ कि पर्दैन? उहाँ त्यति निरीहता प्रकट गर्न मिल्छ? मिल्दैन नि। संसदीय एकजना कर्मचारीले चाहिँ साइन नगरेर चाहिँ उच्च स्तरको कर्मचारी होस्, विशिष्ट श्रेणीको होस् वा तल्लो स्तर कुन कर्मचारीले गर्न सकेन, उहाँहरू पनि दोषी हुनुहुन्छ। उहाँले साइनै गर्न चाहिँ नचाहने कर्मचारीले यो विधेयकमा कति खेल्नुभएको होला, मूल विधेयकमा कति खेल्नुभयो होला, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ के अरे यो अहिलेको प्रतिवेदनमा कति खेल्नुभयो होला। त्यस कारणले चाहिँ यो देशमा यदि संसदीय सर्वोच्च छ भने साइन गर्न नसक्ने कर्मचारीको नचाहने कर्मचारीको उहाँहरूलाई पनि यो कारवाहीको दायरामा ल्याउनुपर्छ।
संसदीय सर्वोच्च भने संवैधानिक,
त्यति निरीहता, यति निरीहता चाहिँ माननीयज्यूहरूले प्रकट गर्नु हुँदैन।
तर अहिले जुन कुलिङ पिरियडको विषयमा आइरहेको, यसपछि कर्मचारी यहाँले हेर्दाखेरि यहाँहरूको सङ्गठनबाट चाहिँ कर्मचारीहरूको अलि बढी दोष देखिराख्नु भएको छ वा सांसदहरूको देखिराख्नु भएको छ? दुई तिनवटा कोणबाट कुरा आइराखेको छ। सांसदहरूले पनि जुन पढ्ने कुरा अथवा त्यसमा अध्ययन गर्ने कुरा त्यसमा कमी रह्यो कि हेलचक्राइ रहेको, लापरवाही रह्यो कि भन्ने कोणबाट पनि कुरा आइराखेको छ। कर्मचारीहरूकोमा त उहाँहरूले लगातार त्यो डेलिगेसनमा गएको कुरा सबै देखिएकै थियो।
हो, हाम्रो कोणबाट के हो भन्दाखेरि कुनै पनि कर्मचारीले चाहेर विधेयकमा तलमाथि गर्न सक्दैन।
भनिसकेपछि तपाईँहरूको कोणबाट चाहिँ के हो?
यदि विधेयकमा तलमाथि गरेकै हो भने अध्ययन गर्ने जिम्मा राज्य व्यवस्था समितिका माननीयज्यूहरूको हुनुपर्थ्यो। ल, राज्य व्यवस्था समितिका माननीयहरूले अध्ययन गर्नु भएन, मूल विधेयक हेर्नु भएन र प्रतिवेदन हेर्नु भएन। अनि संसदमा चाहिँ त्यो विधेयक जब ताली बजाउँदै गर्दा माननीयज्यूहरूमा त्यो प्रतिवेदन थियो नि त। मूल विधेयक र प्रतिवेदन बिचको चाहिँ सबैभन्दा बढी बहस भएको, सबैभन्दा बढी छलफल भएको विषय कुलिङ पिरियडको विषयमा उहाँहरूले हेर्नु पर्थ्यो कि पर्दैन थियो? नैतिक जिम्मेवारी सिङ्गो संसदले लिनुपर्छ। यो कुलिङ पिरियडको विषयमा जुन चाहिँ छेडखानी भयो होइन, त्यो नैतिक जिम्मेवारी चाहिँ सबै यो माननीयज्यूहरूले यो हाउसले लिनुपर्छ। अहिले चाहिँ यहाँ चाहिँ राज्य व्यवस्था समितिको सभापति होस् या राज्य व्यवस्था समितिका सदस्यहरू, एकजना चाहिँ संसदको कर्मचारीलाई जिम्मा के अरे यो दोष लाएर हुँदैन। यसमा चाहिँ समग्र रूपमा चाहिँ संसदले चाहिँ यो सबै माननीयज्यूहरूले ममा गर्नुपर्छ यो विषयमा चाहिँ।
यसमा
अर्को कुरो त्यो विषय चाहिँ हजुरको ट्विस्ट भयो। ट्विस्ट भइसकेपछि संसदीय समिति फेरि चाहिँ छानबिन समिति भयो। संसदीय समितिले संसारमा कुन देशमा छ संसदीय समितिले गरेको छानबिनको विषय कर्मचारीले साइन नगर्ने हुन्छ? कर्मचारीले मात्र दोष लगाएर हुन्छ? कर्मचारीले साइन गर्दैन भने रामबहादुर भन्ने कर्मचारीले चाहिँ साइन गर्दैन भने श्यामबहादुरलाई गराउनु पऱ्यो नि त। संसदमा त्यत्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले साइन गर्नु होला। उहाँहरूले साइनै नगर्ने हो भने पनि संसदले फलाना फलाना कर्मचारीले साइन गर्नु, उहाँहरू पनि चाहिँ यो कारवाहीको भागीदार हुनुपर्छ भनेर त्यो संसदीय समितिले चाहिँ उहाँहरूको नाम सार्वजनिक गरेर प्रतिवेदन पेस गर्नुपर्छ कि पर्दैन? अहिले चाहिँ मिडियामा निरीहता चाहिँ प्रकट गर्ने हो माननीयज्यूहरूले। त्यस कारणले चाहिँ मैले चाहिँ यो कुलिङ पिरियडको विषयमा त्यत्रो बहस र छलफल भएको विषय जिम्मा चाहिँ नैतिक रूपमा चाहिँ यो सिङ्गो संसदले लिनुपर्छ, सिङ्गो माननीयज्यूहरूले लिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब यतापट्टि संसदमा आउने भयो, त्यहाँ छलफल हुने भयो, तर त्योभन्दा अगाडि नै जति बेला त्यो नीतिको पहिचान हुन्छ अथवा कानुन कुन क्षेत्रमा बनाउने भनेर मन्त्रालयबाट त्यो कुराहरू उठ्दै गर्दाखेरि त्यसपछि मन्त्री परिषदमा त्यो सैद्धान्तिक सहमतिको लागि जसरी त्यो कुराहरू हुन्छ नि, त्यहाँ चाहिँ कहाँनिरबाट कसरी चलखेल हुँदो रहेछ? तपाईँहरू त कर्मचारी नजिकबाट त्यो प्रक्रिया पनि हेर्नुहुन्छ होला।
यसो छ,
कानुन निर्माणमा संसदमा आउनुभन्दा अगाडिको प्रक्रियाको सम्बन्धमा मैले प्रश्न राखिराखेँ तपाईँलाई।
मैले यो कुलिङ पिरियडलाई जोडेर यो विषयमा भने हामी चाहिँ उच्च प्रशासक भन्छौँ, सचिवजीहरू, सहसचिवजीहरू, उहाँहरूले कानुनको ड्राफ्ट बनाउने हो। उहाँहरूले कानुनको ड्राफ्ट बनाउँदै गर्दा उहाँहरूले जहिले पनि आफ्नो अनुकूल बनाउनुहुन्छ। हेर्नुपर्ने कसले हो? माननीयजीले हेर्नुपर्ने हो, होइन? हामी चाहिँ नागरिकसँग जोडिनुपर्छ नि त। कर्मचारी भनेको प्रत्यक्ष नागरिकसँग जोडिनुपर्छ। एकजना मन्त्री नागरिकसँग कहिले पनि जोडिनुहुन्न, प्रधानमन्त्री नागरिकसँग जोडिनुहुन्न। नागरिकसँग जोडिने भनेको तल्लो स्तरको कर्मचारी जोडिन्छ।
र तल्लो स्तरको कर्मचारीलाई जोडिँदै गर्दा माननीयजीहरूले वाडामा काम गर्ने एकजना वाडा सचिवले सेवा प्रवाह गर्दै गर्दा उसको मनोबल उकास्ने खालका, उसको क्षमता वृद्धि गर्ने खालका कुराहरू, सुशासन प्रत्याभूत गर्ने गरी जनताले सुशासन प्रत्याभूत गर्ने खालका के कुरा राख्दाखेरि यो ऐनमा चाहिँ उहाँहरूले चाहिँ सेवा प्रवाह राम्रोसँग पाउनुहुन्छ भन्ने विषय यहाँ छलफल हुनुपर्ने हो। तर भइदियो के भन्दा कुलिङ पिरियडको विषय आयो। पुनर्नियुक्ति हुनको लागि उहाँहरू चाहिँ 58 वर्षसम्म जागिर खाने उच्च प्रशासकहरू 58 वर्षसम्म जागिर खाइसकेपछि फेरि चाहिँ उहाँ चाहिँ भर जाने बित्तिकै चाहिँ अर्को हातले चाहिँ संवैधानिक नियुक्ति लिने, उहाँहरूले आफ्नो अनुकूल मात्रै कानुन बनाउनुहुन्छ। उहाँले आफ्नो अनुकूल बनाउँदै गर्दाखेरि माननीयजीहरूले चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरूले त त्यो कुराहरू त हेर्नु पर्यो, उहाँहरूले आफ्नो अनुकूल बनाइरहनु भएको छ। हामी चाहिँ सेवा प्रवाहलाई जोड्छौँ, हामी सुशासनलाई जोड्छौँ, हामी चाहिँ तल्लो स्तर कर्मचारीलाई जोड्छौँ भन्ने कुरा त माननीयजीहरूले बुझ्नु पर्यो। उहाँहरूले बाचा गर्नुभएको हुन्छ नि, ती बाचा
यहाँले अर्को अघि एउटा कुरा पनि राखिराख्नु भएको थियो, जस्तो अहिले यो जुन सङ्घीय निजामती सेवा विधेयकमा यो कुराहरू राखिराखेको छ, यो कुलिङ पिरियडको, यो नभएर चाहिँ यो अन्य कानुनमा राखेर ल्याउँदाखेरि पनि भन्ने कुरा एउटा।
हो। मैले चाहिँ यहाँ भने यो संवैधानिक नियुक्ति चाहिँ हजुरको निजामती सेवाबाट मात्रै हुँदैन, अन्य चाहिँ वित्तीय संस्थाहरूबाट पनि हुन्छ, अन्य सङ्घ संस्थाबाट हुन्छ, उहाँबाट पनि हुन्छ, अन्य चाहिँ प्राध्यापक प्रबुद्ध व्यक्तिहरूबाट पनि हुन्छ। त्यस कारणले चाहिँ यो निजामती सेवालाई मात्रै रोक्ने गरी यो कुलिङ पिरियड आउनै हुँदैन थियो। हाम्रो चाहिँ यो हाम्रो मागै होइन। म निजामती कर्मचारी युनियनको केन्द्रीय उपाध्यक्षको हैसियतले चाहिँ हाम्रो चाहिँ कर्मचारी युनियनको चाहिँ यो विषय नै होइन र यो आउनै हुँदैन थियो। यो चाहिँ कहाँ आउनु पर्थ्यो भन्दा संवैधानिक परिषद सम्बन्धी कानुनमा आउनु पर्थ्यो। जसले जहाँ इन्ट्री हुने हो, जसले एक्सेप्ट गर्ने हो, एक्सेप्ट गर्ने, जस्तो निजामती सेवामा प्रवेश गर्ने कुनै चाहिँ एउटा उम्मेदवारलाई उसको शैक्षिक योग्यतादेखि उसको योग्यताका कुराहरू त निजामती सेवा ऐनले चाहिँ निर्दिष्ट गर्छ नि त। यहाँ चाहिँ संवैधानिक चाहिँ नियुक्ति हुने चाहिँ हुने ती उहाँहरूको चाहिँ यो निजामती सेवा ऐनमा राख्नु कुन प्रसङ्गले राख्ने यसमा सङ्घीय निजामती सेवा ऐनमा। त्यस कारणले यो चाहिँ राख्नुपर्ने कहाँ थियो भन्दाखेरि जसले एक्सेप्ट गर्ने हो, जसले स्वीकार गर्ने जुन कानुनले त्यो कानुनमा राख्नु पर्थ्यो। यो चाहिँ यसमा कसरी छिर्यो त्यो यो कुरा, यो चाहिँ समग्र हामी कर्मचारीहरूको विषय पनि होइन जस्तो लाग्छ मलाई। यो
अब यसले ल्याइराखेका विकृति चाहिँ के छ? यो जस्तै सेवामा हुँदै गर्दाखेरि नै अर्को फेरि संवैधानिक नियुक्तिमा जाने आशयसहित आफ्नो कार्य सम्पादन हुँदै गर्दाखेरि यतापट्टि अलिक कम्प्रोमाइज हुन्छ कि त्यो सेवा प्रवाह भन्ने कोडबाट हो वा कहाँनिर चाहिँ समस्या भइराखेको छ?
मैले चाहिँ एउटा कुरा यहाँ चाहिँ हामीले चाहिँ कानुन बनाउँदै गर्दा, संविधान बनाउँदै गर्दाखेरि धेरै त्रुटिहरू हुन्छन्। मलाई चाहिँ अहिले संवैधानिक परिषद छ नि, संवैधानिक परिषद गठन, त्यहाँ 6जना चाहिँ सदस्यहरू हुन्छ। 6जना सदस्यहरूले उहाँहरूले बसेर संवैधानिक आयोग, संवैधानिक आयोग भने चाहिँ मैले हजुरलाई भने संविधान अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेक यो संविधानले संवैधानिक आयोगहरू चाहिँ छुट्टै संवैधानिक स्वतन्त्र निष्पक्ष रूपमा काम गर्ने भनेर आयोगहरू बनाएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। यहाँले जे भन्दै हुनुहुन्छ त्यो हामी चाहिँ विश्रामपछि पुनः जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले संवैधानिक परिषद र यो अहिलेको कुलिङ पिरियडलाई जोडेर कुराहरू राखिराख्नु भएको थियो, कृपया।
मैले संवैधानिक परिषदको गठन सम्बन्धी एउटा कुरा अघि राख्दै थिएँ। संवैधानिक परिषदमा 6जना सदस्य रहने व्यवस्था, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रसभा अध्यक्ष, प्रतिनिधि सभाका सभामुख र उपसभामुख र प्रमुख प्रतिपक्ष दलको नेता रहने काम छ। त्यहाँ चाहिँ हजुरले हेर्नुभयो भने प्रधान न्यायाधीश बाहेक सबै राजनीतिक दलको हुनुहुन्छ, सबै राजनीतिक दलको हुनुहुन्छ। उहाँ राजनीतिक दलको सदस्यले, उहाँ त राजनीतिक दलको सदस्य हो नि त, सरकारमा जुनसुकै रूपमा आउनुहुन्छ, उहाँ कुनै न कुनै रूपमा उहाँ निर्वाचित भएर कुनै दलबाट आउनुहुन्छ, उहाँहरूले नियुक्ति गर्ने कर्मचारी पनि आस्थाको आधारमा नियुक्ति हुन्छ। मैले भन्नु खोजेँ संवैधानिक नियुक्ति गर्ने, जो संवैधानिक नियुक्ति हुन्छ, जस्तो निर्वाचन आयोग, लोकसेवा, अख्तियार, राष्ट्रिय मानवाधिकार आयोग लगायत 13वटा आयोगहरू छ संविधानले परिकल्पना गरेको। ती आयोगहरूमा नियुक्ति हुने आयुक्तहरू उहाँहरू पनि कुनै न कुनै रूपमा सधैँ चाहिँ दलसँग जोडिनुपर्ने अवस्था छ। अनि कसरी चाहिँ यो आयोगहरूले निष्पक्ष रूपमा काम गर्छ? संविधानले परिकल्पना गरेको त हजुरको चाहिँ के हो भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेक स्वतन्त्र रूपमा काम गर्ने आयोगहरूको परिकल्पना गरेको छ। ती चाहिँ सरकार मातहत हुँदैनन्, ती आयोगहरू स्वतन्त्र हुन्छन्, निष्पक्ष रूपमा काम गर्ने आयोगहरू हुन्छन्। जस्तो लोकसेवा आयोगले चाहिँ निजामती सेवाका कर्मचारीहरूलाई गर्छ, महालेखा परीक्षकले वित्तीय अनुशासन कायम गर्ने गरी लेखा परीक्षण गर्छ। त्यसै गरेर चाहिँ हजुरको निर्वाचन आयोगले स्वतन्त्र चाहिँ निष्पक्ष चाहिँ चुनाव बनाउने काम हुन्छ। त्यहाँ जाने कर्मचारीहरू चाहिँ त्यहाँ चाहिँ के अरे हजुरको नियुक्ति हुने चाहिँ आयुक्तहरू जो जानुहुन्छ नि, उहाँहरूलाई नियुक्ति गर्ने संवैधानिक परिषद, मैले भन्दैछु, उहाँहरूलाई नियुक्ति गर्ने संवैधानिक परिषद छ नि, त्यो संवैधानिक परिषदले योग्य चाहिँ जो जो उम्मेदवार हुनुहुन्छ, विशेष श्रेणीका प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई खुल्ला प्रतिस्पर्धाबाट बनाएर मात्रै संवैधानिक निकायमा नियुक्ति गरियो भने यो निष्पक्षता, तटस्थता र स्वतन्त्रपूर्वक चाहिँ काम गर्ने अवस्था हुन्छ।
यहाँहरूले देखिराखेका विकल्प चाहिँ के हो त त्यसो भए फेरि?
होइन भने संवैधानिक परिषदले अहिलेको अवस्थामा जो नियुक्ति गरेका जति जहाँ जहाँ हुनुहुन्छ, हामीले मम गरेर एकचोटि हेऱ्यौँ भने पनि उहाँहरूले नै मम भन्नुपर्छ। उहाँ कहीँ न कहीँ जोडिएर, सहसचिव हुँदादेखि नै जोडिएर, उहाँ सचिव हुँदादेखि नै उहाँहरू चाहिँ कुन राजनीतिक दलसँग जोडिने हो। मैले चाहिँ यहाँ ट्रेड युनियनको कुरा आउँदै गर्दा मैले यहाँहरूलाई भने, मैले ट्रेड युनियनको कुरा आउँदै गर्दा ट्रेड युनियनका चाहिँ यी चाहिँ दलका चाहिँ भातृ संस्था हुन्, शुभेच्छुक संस्था हुन् भन्दै गर्नुहुन्छ।
अब यहाँले
मैले चाहिँ राजनीतिकरण कहाँनिर हुन्छ भन्दा सहसचिव जब कुनै पनि कर्मचारी सहसचिव हुन्छ, उसले चाहिँ पुनर्नियुक्तिको लागि संवैधानिक परिषदमा, संवैधानिक आयोगहरूमा नियुक्तिको लागि उसले चाहिँ राजनीतिक दलसँग नजिक हुँदै जान्छ र जब ऊ चाहिँ रिटायर हुने अवस्थामा आउँछ, अझ बढी बढी चाहिँ उहाँहरू चाहिँ चाकरी गर्नुहुन्छ, राज्यको पक्षमा काम गर्ने।
त्यहीँनिर म जस्तो यहाँहरूलाई लाग्ने गरे आरोप चाहिँ कर्मचारीहरूको नेताहरूलाई यहाँहरू त्यो कर्मचारी संयन्त्रमा राजनीति प्रवेश गराउने चाहिँ राजनैतिक दलको एउटा त्यो अस्त्रको रूपमा चाहिँ यहाँहरूले पनि काम गर्नुहुन्छ। कर्मचारीको सरुवा बढुवादेखि लिएर कलाका खटन पटन लगायतको काममा चाहिँ त्यहाँ कतै न कतै त्यो राजनैतिक हस्तक्षेप के हुने कसो हुने भन्ने कुरामा चाहिँ यहाँहरू पनि एउटा त्यो सहायक जस्तो होइन भन्ने आरोप चाहिँ यहाँहरूमाथि पनि छ नि।
मैले होइन, आरोप चाहिँ कसले लाउँछ त? आरोप लाउने पनि उहाँहरू नै हो, उच्च प्रशासक नै हो। उहाँहरूले आरोप किन लाउनुहुन्छ भन्दाखेरि कुनै पनि उच्च प्रशासकले, कुनै पनि सचिवले, सहसचिवले गर्ने काम, उहाँहरूले चाहिँ गरेका बदनियतपूर्ण गरेका कामहरूको आवाज कसैले उठाउँछ भने ट्रेड युनियनले उठाउँछ, हामी उठाउँछौँ। उहाँहरूलाई अन्याय पर्यो, उच्च प्रशासकहरूलाई अन्याय पर्यो, त्यस बेला पनि हामी नै आवाज उठाउँछौँ। जब उहाँहरूलाई अन्याय पर्छ, जब उहाँहरूलाई चाहिँ टोयलेटमा थुनिन्छ, मैले नाम लिइनँ, कुनै उच्च प्रशासकहरूलाई टोयलेटमा थुनिएको अवस्था पनि जनप्रतिनिधिबाट थुनिएको अवस्था छ। तपाईँको कुनै पनि उच्च प्रशासकलाई तपाईँ एकदम के अरे सार्वजनिक स्थानमै उहाँहरूलाई चाहिँ हतकडी लाउँदै गर्दाखेरि आवाज हामीले उठाउँदा स्याबासी हाई हाई भन्छ ट्रेड युनियन। जब उहाँहरूका विषयमा, उहाँले गरेका विकृतिका विषयमा हामीले आवाज उठाउँछौँ, यी ट्रेड युनियन चाहिँ यिनले दादागिरी देखाए, यिनीहरूले चाहिँ जथाभावी बोले भनेर उहाँहरूले चाहिँ आरोप लाउनुहुन्छ।
त्यो चाहिँ हो कि होइन? यो सरुवा बढुवादेखि यताउतिको कुरामा चाहिँ के हो यो बताउनुहोस् त।
अनि सरुवा बढुवाको कुरा छ, सरुवा बढुवाको कुरामा त मैले पटक पटक भन्दै आएको छु, हामीले सरुवा बढुवा त कानुन अनुसार हुन्छ, बढुवा कानुन अनुसार हुन्छ। बढुवामा चाहिँ न ट्रेड युनियनको मलाई लाग्छ न चाहिँ उच्च प्रशासक कसैको पनि त्यति साह्रै चाहिँ हात हुँदैन। र सरुवाको विषयमा चाहिँ हामीलाई आरोप लाग्ने गरे आरोप चाहिँ मैले यहाँलाई खण्डन गरेँ, मैले पहिला पनि भनेको छु, हामी कुनै पनि कर्मचारीको सरुवा गर्ने विषयमा चाहिँ हामीले उच्च प्रशासकलाई कहिले पनि प्रेसर दिँदैनौँ। संसारमा नेपाल मात्र यस्तो देश हो जहाँ सरुवा चाहिँ मन्त्रीले चाहिँ सचिवलाई सरुवा गरिदिनु पर्यो भन्नुपर्छ, जहाँ चाहिँ उच्च प्रशासकले यो कर्मचारीलाई सरुवा गरिदिनुपर्छ भन्ने हुन्छ। यो चाहिँ के हो भन्दा हाम्रो यो ऐनमै चाहिँ यो व्यवस्था हुनुपर्छ।
अब अर्को
स्वचालित, सक्रिय र पूर्व अनुमानयोग्य सरुवा भयो भने कुनै पनि कर्मचारीले, हामीले त अहिले पनि यो सङ्घीय निजामती सेवा ऐनमा हामीले के भनेको छौँ भन्दा कुनै पनि कर्मचारी, म चाहिँ अहिले चाहिँ पर्यटन कार्यालय काठमाडौँको म अफिसर हो, म त्यहाँ 2 वर्षपछि फलानु कार्यालय जान्छु, 2 वर्षपछि फलानु कार्यालय मलाई पर्छ भनेर स्वचालित रूपमा त्यो ऐनमा व्यवस्था हुनुपर्छ। अनि मात्रै चाहिँ यो सरुवा बढुवामा कर्मचारी हिँडे, नेताले भने, सचिवले भने भन्ने कुराहरू यो हामीले त कानुनबाटै नियमन गर्नुपर्छ भनेर भनेको छौँ। हामीले चाहिँ कुनै पनि कर्मचारीको सरुवा गरिदिने विषयमा कर्मचारी युनियनले अहिलेसम्म कहीँ पनि लिस्ट दिएर यो गर्नुहोस् वा नगर्नुहोस् भनेर हामीले भनेका छैनौँ। यो चाहिँ हामीलाई लाउने आरोप मात्रै हो।
पार्टीगत रूपमा फरक फरक खालको अहिले पनि कर्मचारीहरूमा पार्टी पक्ष विचारधारा पक्ष चाहिँ फरक फरक तरिकाको संस्थाहरू त्यहाँ युनियनहरू छ कि एउटै खालको छ कि कसरी अगाडि?
अनि ट्रेड युनियन भइ जहिले पनि ट्रेड युनियन अपोजिसन, त्यो अपोजिसन हो। ट्रेड युनियन भनेको व्यवस्थापकको अपोजिसनमा हुन्छ। ट्रेड युनियन कुनै सत्ता वा प्रतिपक्ष हुँदैन। मैले यसलाई भने हामी चाहिँ सामूहिक सौदाबाजी गर्ने हो, कानुन अनुसार भएका कुराहरूलाई कार्यान्वयन गराउने हो र कुनै पनि चाहिँ कर्मचारीलाई विभेद भयो, कार्यस्थलमा अपमान भयो, त्यस्तो बेलामा चाहिँ हामी सङ्गठित हुने। मैले चाहिँ यसलाई भने स्थानीय तहमा होस् वा कुनै पनि सार्वजनिक कार्यालयहरूमा सेवाग्राहीबाट कहिलेकाहीँ हातपात हुने गरेको छ, त्यस्ता कुराहरूमा चाहिँ ट्रेड युनियनले आवाज उठाउँछ। कुनै पनि कर्मचारीलाई चाहिँ अपमान भयो, दुर्व्यवहार भयो, त्यस्तो कुरामा हुन्छ। कुनै पनि कर्मचारीलाई उच्च प्रशासकबाट चाहिँ उसलाई चाहिँ अन्याय भयो, त्यस्तो बेलामा चाहिँ हामी चाहिँ आवाज उठाउने। हामी सरुवा बढाको विषयमा हाम्रा वृत्ति विकासका कुराहरू हुन्छन्। हाम्रो जस्तो सँगै
यहाँहरूको आफ्नैमा मात्रै उठाउनुहुन्छ कि सेवा प्रवाह जुन यहाँहरूको चाहिँ मुख्य कुरा जिम्मेवारी चाहिँ सेवा प्रवाहको सम्बन्धमा छ?
सेवा हो, मैले यहाँ छु, हामी अहिले चाहिँ अहिलेको सङ्घीय निजामती सेवा ऐनमा कर्मचारी युनियनले उठाएको के हो भन्दा नागरिक मैत्री सेवा दिनुपर्छ। त्यो कुरा पनि हामीले चाहिँ सङ्घीय निजामती सेवा ऐनमा उल्लेख गर्नुपर्छ भनेर भनिरहेको छौँ। हामी आफ्ना अधिकार मात्रै होइन, हामीले चाहिँ क्षतिपूर्ति सहितको सेवा प्रवाह हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। त्यो कुरा चाहिँ चाहिँ हाम्रो चाहिँ ऐनमा निर्दिष्ट गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। हामीले चाहिँ हाम्रा अधिकारको कुरा होइन, हामी जनमैत्री हुनुपर्छ, सेवा प्रवाह सुशासनको कुरा गर्नुपर्छ। मैले चाहिँ यहाँलाई भने सुशासन ऐनका कुरा गर्दै गर्दा सुशासन ऐनमा सबै चाहिँ यो प्रशासनिक क्षेत्रमा चाहिँ कसले के के गर्ने भनेर त्यहाँ प्रमुख मुख्य सचिवले के गर्ने, सचिवले के गर्ने, विभागीय प्रमुखले के गर्ने, कार्यालय प्रमुखले के गर्ने, यावत कुराहरू सुशासन ऐनमा चाहिँ लेखिया छ। ती कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर ट्रेड युनियनले अहिले आवाज उठाइरहेको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले अब यो ऐन बन्ने प्रक्रियामै छ, विधेयकमा छलफल चलिराखेको छ, राष्ट्रिय सभामा पनि केही संशोधन प्रस्तावहरू राखिएको भनेर बताइएको छ। यहाँहरूको चाहिँ कर्मचारीहरूको चाहिँ के के कुरा एड्रेस हुनुपर्ने देख्नुहुन्छ? अन्तिममा चाहिँ बुदागत रूपमा बताउनुहोस् बिना व्याख्या।
मैले चाहिँ बुँदागत रूपमा भन्दै गर्दा हामीले चाहिँ अब यो सायद कुलिङ पिरियडमा ट्विस्ट नभएको भए फेरि हामीले राष्ट्रसभामा हाम्रा कुराहरू राख्ने अवसर पाउँथेनौँ। मैले सुरुमा पनि भने कुलिङ पिरियड चाहिँ कर्मचारी युनियनले उठाएको आवाज होइन, यो कहाँबाट ट्विस्ट भएर यो ऐनमा आयो। कुलिङ पिरियडमा अहिले चाहिँ जो छेडखानी भयो, छेडखानी भइसकेपछि चाहिँ अहिले राष्ट्रिय सभामा चाहिँ त्यो विधान समितिमा छलफल बनेको छ। त्यहाँ राष्ट्रसभामा हामीले चाहिँ केही कुराहरू चाहिँ हामीले चाहिँ माननीयज्यूहरूलाई राख्न लागेका छौँ। जस्तो कर्मचारीको परिभाषाभित्र सबै तहमा कार्यरत कर्मचारीहरूलाई कर्मचारीको परिभाषाभित्र राख्नुपर्छ भन्ने कुरा राखेका छौँ। अर्को चाहिँ हामीले चाहिँ 20औं वर्षदेखि बढुवा नभएका 20 वर्षसम्म एउटै तहमा रहने कर्मचारीहरूको वृत्ति विकासको कुराहरू राखेका छौँ। जस्तो मैले चाहिँ अहिले चाहिँ 7 वर्ष भएको कुनै पनि कर्मचारीलाई एक तह वृद्धि भनेको छ। हामीले चाहिँ 7 वर्ष र 12 वर्ष भएको कर्मचारीलाई एक तह वृद्धिको कुरा राखेका छौँ, त्यो वृत्ति विकासको कुरा भने मैले। त्यसै गरी चाहिँ समायोजन 2075 अनुसार जबरजस्ती स्थानीय र प्रदेशमा सरुवा भएका कर्मचारीहरूलाई कुनै न कुनै रूपमा चाहिँ उहाँहरूलाई चाहिँ माथि आउने व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ अहिले चाहिँ त्यो के अरे राष्ट्रिय सभामा चाहिँ यो छलफल विधान समितिमा छलफल भएको त्यहाँ हामीले चाहिँ यो कुरा राख्न लागेका छौँ। यो राख्नै पर्ने विषय छ। अनि हजुरको 20औं वर्षदेखि करार र ज्यालादारीमा काम गरिएका तल्लो तहका कर्मचारी साथीहरू हुनुहुन्छ, जो चाहिँ 6-6 महिनामा चाहिँ उहाँहरूले चाहिँ के अरे नवीकरणको लागि आफ्नो जागिर थमौतीको लागि चाहिँ कार्यालय प्रमुख कहाँ धाउनुपर्ने बाध्यता छ। उहाँहरू चाहिँ कार्यालय प्रतिभन्दा पनि उहाँहरू चाहिँ कार्यालय प्रमुखप्रति बढी चाहिँ वफादार हुनुपर्ने, किनभने आफ्नो जागिर त बचाउनु पर्यो। त्यस्ता कर्मचारी साथीहरूलाई चाहिँ उहाँहरूलाई कुनै न कुनै रूपमा थाहै गर्ने वा उहाँहरूलाई घर पठाउँदै गर्दा गोल्डन ह्यान्डसेक दिने गरी चाहिँ यो कानुन व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ राखेका छौँ। त्यसै गरी सेवा प्रवाहको कुरालाई पनि हामीले राखेका छौँ। कुनै पनि कर्मचारीलाई क्षति, कुनै पनि सेवाग्राहीलाई क्षतिपूर्ति सहितको सेवा प्रवाह दिनुपर्छ, यो कुरा चाहिँ हामीले राख्न लागेका छौँ। र कुलिङ अफ the पिरियडको विषयमा चाहिँ मैले चाहिँ अहिले चाहिँ जहाँ यो राज्य व्यवस्था समितिले चाहिँ सर्वसम्मतले पास गरेको विषय, हाउसबाट ट्विस्ट भएको विषय छ, यो विषय त उहाँहरू आफैले भन्नुहुन्छ। र यी विषयहरू र अर्को कुरा चाहिँ हामीले अन्तिममा के भनेको छौँ, पूर्व अनुमानयोग्य, स्वचालित र चक्रिय सरुवा प्रणाली चाहिँ यो ऐनले राख्नुपर्छ भन्ने कुरा चाहिँ यी विषयहरू चाहिँ हामीले चाहिँ संशोधनको लागि राखेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।